नमस्कार, म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व कोलोस्ट्रोमको बारेमा बताउन गइरहेको छु। कोलोस्ट्रोम भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने र कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोलोस्ट्रोम एक दुधीय पदार्थ हो जो गाईको जन्म भएको 6 घन्टाभित्र निकालिएको दुधबाट बनाइन्छ, जसलाई हामी बेगुदी भनेर चिन्दछौँ। यसमा carbohydrate, protein, fat, vitamin, minerals प्राप्त हुन्छ जो भाइरस र ब्याक्टेरियासँग लड्दछ। कोलोस्ट्रोममा गाईको नियमित दुधको तुलनामा 100 गुणा बढी एन्टिबडिज हुन्छ। कोलोस्ट्रोम खेलाडी वा बडी बिल्डिङमा रुचि राख्नेहरूको लागि धेरै फाइदाजनक छ। यसले मांसपेशीको विकासमा सहायता पुर्याउँदछ। कोलोस्ट्रोमले रोग प्रतिरोधात्मक क्षमता बढाउँदछ, मेटाबोलिजम र शारीरिक शक्ति बढाउँदछ। कोलोस्ट्रोमले प्राकृतिक तरिकाले ह्युमन ग्रोथ हर्मोन उत्पादन गर्दछ। जसरी हाम्रो उमेर बढ्दै जान्छ, ह्युमन ग्रोथ हर्मोनको उत्पादन कम हुँदै जान्छ र हामी छिटो बुढो देखिँदै जान्छ। कोलोस्ट्रोमको नियमित सेवनले हाम्रो बढ्दो उमेरलाई घटाउन मद्दत गर्दछ। यसले हाम्रो स्किनको समस्या, धेरै प्रकारको एलर्जी र हाड जोड्ने समस्या समाधान गर्न पनि मद्दत गर्दछ। कोलोस्ट्रोमले स्मरण शक्ति बढाउन, बच्चाको शारीरिक विकासमा पनि फाइदाजनक छ। ट्युमर सेल्स गलाउन, थाइरोइड कन्ट्रोल गर्न पनि मद्दत गर्दछ। कोलोस्ट्रोमले नयाँ कोशिकाको निर्माण र पुरानो कोशिकाको मर्मत गर्न पनि मद्दत गर्दछ। कोलोस्ट्रोममा इन्सुलिन बनाउने कारक तत्त्व भएको हुँदा डायबिटिस कन्ट्रोल गर्न पनि मद्दत गर्दछ। कोलोस्ट्रोम 5 वर्षदेखि माथि खानापछि एक क्याप्सुल दिनमा 2 पटक सेवन गर्न सकिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक, सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।